यति बेला चाहिँ हामी रामधुनी मन्दिर आइपुगिसकेका छौँ र यहाँ पूजापाठ गर्ने व्यक्तिहरूको चाहिँ पुरा भिड छ है। ल यो चाहिँ पार्किङ एरिया जतिको बनाइदिएको छ पर। र अहिले चाहिँ हामी यो मन्दिरतर्फ पुल माथिबाट जाँदैछौँ। यहाँ तल चाहिँ पूजापाठ गर्ने मानिसहरूको भिडभाड छ र म पनि यहाँ सतबिउ पल्लबिउ फाल्न भनेर चढाउन भनेर आएको छु। सतबिउ फुल पल्लबिउ। यस्तो भिड छ आज, साह्रै भिड छ है आज, साह्रै भिड छ गाइस, साह्रै भिड छ आज। सतबिउ पल्लबिउ आउँदैछ। ल गाइस, आज यस्तो पूजा गरिन्छ भन्ने कुरो मलाई त थाहा थिएन, तर एक्कासी मैले थाहा पाएर चाहिँ नानीहरूले बोलाएको हुनाले चाहिँ म आएको। र अहिले यति बेला हामी रामधुनी नगरपालिका 4 नम्बर वडा कार्यालयमा चाहिँ आइपुगिसकेका छौँ र यहाँ चाहिँ अब हामी मन्दिरतर्फ जाँदैछौँ। र यतापट्टिको भूभाग यो चाहिँ आर्यघाट रहेछ। अझ एउटा लास पनि लिएर आएको छ यहाँ आजको दिन। र अब हामी चाहिँ मन्दिरतर्फ लाग्नेछौँ साथीभाइहरू। म त्यहाँको दृश्यहरू पनि कैद गरेर तपाईँहरूको माझ ल्याउनेछु। क्राउड चाहिँ ओभर छ है आज एकदम। आज चाहिँ सबैजनाले आफ्नो मृत्यु भइसकेका आमा बुवाको नाम लिएर सतबिउ पलबिउ यसरी मैले जस्तै छर्दै आएका रहेछन् सबैजना होइन गाइस। र अहिले चाहिँ पुरै कतिपयहरूले पूजापाठ गरिसकेर गइसक्नु भएको छ, घरतर्फ फर्किँदै गरेको अवस्था हो यो। अहिले यो क्राउडहरू देखेको हिँड्दै आउने पैदल यात्रीहरू। र अहिले म चाहिँ अलिक ढिलो भयो, तर पनि केही छैन। हामी चाहिँ यहाँ मेरो कान्छी साथी मुसुक्कै हाँसिरहेछ। अनि म चाहिँ अहिले सतबिउ पलबिउ छर्दै मेरो आपा आमाहरूको अल्झिएका बाटाहरू, भुलिएका बाटाहरूलाई चाहिँ देखुन् पहिलाउन् भन्ने विचारले एउटा त्यो पुर्खाहरूले गरी ल्याएको उसलाई चाहिँ फलो गर्दै मैले पनि एउटा धार्मिक आस्था राख्दै आजको दिन मृत्यु भइसकेको मेरो आपा आमाहरूको बाटो हाम्रो भाषामा लाम्बु चाहिँ देखाउन गरिन्छ भन्ने खालको यो एउटा धार्मिक अनुसार मैले पनि एउटा सिको गर्दै गरेको छु। अब हेरौँ गाइस, पितृहरूले बाटो पाउँछन् होला भन्ने पूर्ण विश्वासको साथ म चाहिँ आज यहाँनिर मन्दिरतर्फ आइसकेको छु। कति बुढाबुढी आमाहरू पनि आउनुभएको रहेछन्। यहाँनिर सम्पूर्ण जति पनि आउनुभएका तीर्थालुहरू हुनुहुन्छ नि, सबै जातिका छन् है यहाँनिर। कुनै धर्मको छन्, यो धर्म त्यो धर्म भन्न नमिल्ने किसिमका छन्। सबै हिन्दू धर्मप्रति आस्था विश्वास राख्ने मानिसहरू नै यहाँनिर धेरै क्राउड भएको देखिन्छ। अनि यहाँ चढाएका फलफुल लगायत ल जिस्का जिस्का जस्तो भएको छ यसलाई त, झन्डै पो टोक्यो त। मन्दिर चाहिँ यतातिर छ, म अल्झिएँ। गतिलो छ नि हौ यो पनि। अरे यहाँ त एकजना याखा जस्तै देखेँ त हो, खोपमा त याखाको छ त। यहाँ हाम्रो बजैको। ल है गाइस, याखाको सन्तानहरूले ओढ्ने खोपमा को एकजना बडीले लाएर आएको देखेँ त। यहाँ पनि चन्दन घसेर यस मै जस्तो हुनुहुँदो रहेछ, सबै धर्मप्रति आस्था विश्वास र माया गर्नुहुने हुँदो रहेछ। र यहाँ चाहिँ ए अब्दुल्ला भैयाले चाहिँ यहाँ यस्तो सामानहरू बेच्दै रहेछ। उहाँ एउटा मुस्लिम भए पनि यो धर्ममा आउनेहरूलाई चाहिँ बच्चाहरूलाई खेलाउनेहरू राख्नु भएको रहेछ। अनि यो चाहिँ बाबाजीहरू, यो ढोगी बाबाहरू यिनीहरू, ठगी बाबाहरू यिनीहरू। र यहाँ चाहिँ व्यापार पनि हुँदो रहेछ, सागको पनि व्यापार छ, सबै छ, फलफुल लगायत एभ्रिथिङ सबै। अनि ल हौ बदाम पनि पो रहेछ त हौ यहाँ त, हौ बदाम पनि पो किन्नुपर्छ कि क्या हो। आलु चप क्या हो, कोपी चप। ल आजको भिडियो चाहिँ यस्तै छ है, मेरो अलिकति नमिलाएर खिचेको हो यो चाहिँ, एकदम खिच्नै नमिल्ने भयो क्या, आफूले यहाँ सतबिउ पलेबिउ पनि फाल्दै हिँड्नुपर्ने, त्यो भएर यो स्टाइलले हानिदिएको छु। ल यस्तो छ, मेला पो लाग्दो रहेछ त गाँठे। आइया हो, म चाहिँ अलिक मासतिरै पुगेको छु, अब यहाँबाट चाहिँ घुम्नुपर्ने रहेछ। अब हामी चाहिँ अलिकति अगाडिबाट भित्रपट्टि यो जङ्गलको भागबाट चाहिँ हामी जानेछौँ। यहाँबाट कताबाट हो, अघि आएको थियो बाँदर भएको ठाउँ कहाँ पो थियो यार। त्यति बेला चाहिँ अलिकति यतापट्टि मन्दिरको परिसरभित्र आइपुगिसकेको छु म। ल यहाँ त पुरा व्यवस्थापन हुँदो रहेछ नि त, आफै पकाउने खाने सबै हुँदो रहेछ। ल यता त बजार पो रहेछ त, ठ्याक्कै मेला जस्तै। ल भगवान्हरूको पनि फोटोहरू राखिएको रहेछ यहाँनिर।
जाऊ ए भक्त राधे राधे भन्दै जाऊ, घर जाने बेला भयो, दान दिएर पुण्य कमाऊ।
वाउ, कति राम्रो, कति राम्रो।
जाने बेला भयो, राधे राधे जाऊ, किन पनि आऊ, अलिअलि दान देऊ भयो, यतातिर दान दिएर पुण्य कमाऊ।
ल अष्ट चिरञ्जीवी मन्दिर,
मोरङ
र यहाँ मान्छेको भिड चाहिँ बहुत छ है। आज चाहिँ चारतर्फबाट चाहिँ यहाँ तीर्थालुहरू आउनु भएको छ यहाँनिर सतबिउ पलबिउ छर्नलाई। ल यहाँ चाहिँ अर्को बाटो।
सुनैची।
ल यहाँ चाहिँ भिख माग्नेहरूको भिड प्रायः चाहिँ म्याक्सिमम् चाहिँ इन्डियन फेस छ हौ यहाँनिर। यो यसरी बस्नेहरू चाहिँ यसरी चामलहरू रास दान दिएका छन् मानिसहरूले। ल गाइज, म चाहिँ यति बेला होइन यो अन्तिम चरणमा यहाँनिर सतबिउ पलबिउ अवस्था छ।